हेलो साथी, आरामै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? अझै फेरि म पनि बाख्रालाई दिन आएको, दाना दिन आएको। यहाँ फेरि आज पानी आएछ कि, कति पानी आएर यहाँ चाहिँ काम गर्न यहाँ नमिल्ने कि, पानी आएको बेलामा त कतै जानु पनि नमिल्ने, काम गर्न पनि नमिल्ने। यस्तै छ। यहाँ चाहिँ दाना खुवाउन आएको बच्चा बच्चीले। यहाँ हिजोबाट दुध नदिएको नि बच्चा बच्चीलाई। ए यहाँ दुध खोजिरहेछ कि, अब यो घाँसहरू टिप्न थालेछ, दाना अलिअलि दाना खान खोजेछ। यता खाऊ आऊ, त्यही भएर नदिएको, दुध खोजिरहेको यस्तो खान खोजेको औँला जस्तो छ, त्यो चाहिने, खाऊ यता खाऊ, यस्तो खान खोज्छ क्या। यहाँ चाहिँ दाना खुवाएको बच्चा बाख्राहरूलाई दाना खाछु, भोका छ। बिहान भुसा दिएको, केही खान पाएको छैन, भुसा मात्रै खायो। अहिले चाहिँ दाना खाएको। घाँस काट्न जानु छ, घाँस काट्न पनि यस्तो पानी आएछ क्या, पानी परिरहेको छ, चिसो घाँस पनि खान्न बाख्राले। ल ल ल आऊ ल, हुँदैन हो हुँदैन, आऊ। बुबु खानु मन लाग्यो, बुबु खानु मन लाग्यो कालीलाई, कालीलाई बुबु खानु मन लाग्यो हो, बुबु खानु मन लाग्यो। ए ल यहाँ माम खाऊ, यहाँ यहाँ खाऊ, यहाँ यहाँ, ए ए ए ए यो दाना नखाने, दाना नखाने, ल हो यसरी खाऊ न, दाना खाएपछि त अँगाउँछ नि। यस्तै छ साथीहरू। भर्खर नानीहरूलाई स्कुल पठाएर नास्ता खाएँ, नास्ता खाएर आज चाहिँ अलि ढिलो भयो कि पानीले गर्दाखेरि। यहाँ बाख्रालाई दाना दिनलाई ढिलो भयो, दाना दिन घाँस काट्न जाने थियो। हिजो काटेको घाँस हिजै सकियो, साँझ सकियो, हिजो साँझ काट्न पाइनँ। आलीको घाँस काट्दाखेरि आली सफा गर्नु थियो नि त, अब रोप्नको लागि रेडी गराउनु पऱ्यो, अनि सफा गर्नु थियो, त्यही भएर आलीको घाँस काट्नु चाहिँ पाएन। यो ठुलोले खाने होइन नि, उता जाऊ। आलीको घाँस काट्दाखेरि त्यो बाख्रालाई घाँस काट्न पाएन नि त, अनि त्यही भएर बाख्रालाई घाँसै छैन हौ। आज त फेरि पानी नि आयो, अब के खान्छ बाख्राले, फेरि भुस्सा टकार्ने होला, भुस्सा टकारेर नि खान्न के, जतिखेरसुकै भुस्सा खाइदिन्न। त्यही भएर गाह्रो छ हौ पानी आएको बेलामा बाख्रालाई के दिने के दिने हुन्छ हौ। हाम्रो चाहिँ यता सबले रोपाइ सुरु गरेछन् कि, अब एकजनाले रोपेर भइसके, अर्कोको अब रेडी छ सबै। रातभरि पानी लगाएर यहाँ चाहिँ के गरे मेलो बनाएर राखेको छ। आज ट्र्याक्टर बिहानसम्म ट्र्याक्टर चलिराखेको थियो, मेलो सबै रेडी। त्यो देखेको जति पानी जस्तो देखेको छ नि, र देखेको जति त्यो सबै मेलो गराएको 2 बिघा एकै दिनमा गराएर सकेको। हिजो नि अलिकति गराउनु भएको थियो, आज अलिकति गरेर 2 बिघा खेत पुरा बनाएर रेडी, मेला रेडी छ, मेलो रेडी छ। अब हाम्रो फेरि यता अब धेरै धेरै खेत भुन्नेहरूले धेरै धेरै अब थोरथोरै अब मेला जान हुनुहुन्न नि त कोही मान्छेहरू, त्यस्तोहरू चाहिँ यता देशी आउनुहुन्छ, देशीहरू आउँछन्, देशीले रोपिदिन्छन् कि यस्तो छिटो रोप्छन् उनीहरूले त, छपाछप छपाछप कति छिटो छिटो रोप्ने, एकैछिनमा मेलो सक्छन्। 2 बिघा त 2 घन्टा नि लाग्दैन उनीहरूलाई त रोप्नलाई त, फेरि थुप्रै हुन्छन् नि त, थुप्रै हुन्छन्, एकैछिनमा रोपेर सकिदिन्छन्। हामीले पनि त्यही देशी नै लगाउँछौँ, पाएसम्म त देशी नै लगाउँछौँ, अब पाएन भने खेद्रा खोज्नुपर्छ। म पनि मेला जान भ्याउँदैन नि त, आमालाई खाना पकाइदिनु पर्यो, अनि यहाँ बाख्रा हेर्नुपर्छ, अनि फेरि मेला गएपछि फेरि टाइममा छुट्टी, अब त्यही 1 बजीतिर छुट्टी पाउने, त्यतिखेरसम्म यिनीहरूलाई कसले हेर्छ भनेर म फेरि जान्न, मेला जान्न। बाबु सानै भएबाट अब पाएबाटै गएको छैन कि म फेरि मेला।
थुप्रै भयो नहिँडेको पनि, नै त पहिला पहिला त हिँड्थेँ मेला जाने। अब कति रमाइलो पनि हुन्छ, रमाइलो लाग्छ मलाई त मेला जान। सबैजना भेट हुन्छ, धेरैजनामा धेरै कुरा हुन्छ। त्यहाँबाट फेरि सबै साथीहरूसँग र त्यो मेला गर्दाखेरि कति रमाइलो हुने कि, काम गरेको थाहै नहुने के, अनि रमाइलो हुन्छ। हिँड्छु म पनि हिँड्नलाई त, तर आजभोलि चाहिँ हिँडेन, पहिला पहिला जस्तो हिँड्दैन। अब टाइम पायो भने त सकेसम्म त हिँड्न मन लाग्छ, जान्छु सकेसम्म त, अनि टाइम नहुँदा चाहिँ जान्न। त्यस्तै छ। हाम्रो फेरि यता फेरि धेरै, अब धेरै जस्तोको धेरै खेत छ के, खेतहरू पनि धेरै छ। अनि धेरै दिन लाग्ने। अनि पहिला पहिला त हो एकजनाको चाहिँ 3 दिन 4 दिन लाग्थ्यो, हप्ता दिन एकजनाको त कहिले कहिले त अब हप्ता दिन्छ, 1.5 बिघा हुने त्यस्तोहरूको त हप्ता दिन लाग्थ्यो नि त। कति मेला हिँडेको हिँडै। सुरु सुरुमा हामीले चाहिँ त्यस्तो समूह थियो नि त, हाम्रो यहाँ पाल्पाली समूह छ नि त, मगरहरूको मात्र पाल्पाबाट आएको त्यो हाम्रो समूह छ कि, यहाँ छुट्टै टोल छ कि हाम्रो फेरि। त्यहाँ टोलमा फेरि हामीले सुरु सुरुमा गराउँथ्यौँ के गरे अब धेरै खेत हुनेको मेला सबैको घरबाट एक एकजना मेला जाने, अब दुईजना जान मन लाग्छ भने जाने। अब कसको धेरै छ अब उसको चाहिँ हिसाब गरेर राख्ने, थोरै हुनेको अब थोरै हुनेको थोरै दिन लाग्ने भयो। अब थोरै हुनेले त अब त्यही मेलो के गरे परिमा तिरेर भन्दा नि अब कति दिन लाग्छ त्यो दिन अनुसारको अब हिसाब गरेर राख्ने। अब धेरै हुनेको अनि धेरै हुनेले नि हिसाब गरेर राख्ने, अब कसकोमा धेरै लाग्यो कसकोमा थोरै लाग्यो। अनि पैसा जम्मा गर्ने के, पैसा जम्मा गरेर अब धेरै खेत भएकोको घर त धेरै हुन्छ नि त पैसा, अनि जम्मा गरेर अनि सबैले बाँड्थ्यौँ के। ओहो कस्तो रमाइलो हुन्थ्यो क्या, पैसा पनि धेरै हुन्थ्यो, कति रमाइलो हुन्थ्यो क्या पैसा बाँड्दाखेरि, गम्म समाउनु पाउँथ्यो क्या पैसा। मेला हिँड्दा नि त्यो सुरु सुरुमा त कति दुःख लाग्ने है, घाम हुने, अब भारी बोक्न नि पऱ्यो, धानको भारी बोक्न नि पऱ्यो, काट्न नि पऱ्यो, गर्दाखेरि त ठेसर लाउँदासम्म हिँड्थ्यौँ क्या। अनि त्यस्तो हिँड्दासम्म त अनि कति अल्छी लाग्ने घरिघरि त, ओहो यो घाममा अब सकिन्न क्या हो भन्ने हुन्थ्यो नि। एक दुई दिन बानी परिसकेपछि त फेरि घरै बस्न मन नलाग्ने के, जतिखेर नि मेलै हिँड्न मन लाग्ने, रमाइलो हुने के। अब फेरि यस्तो अब एउटाकोमा भ्याएपछि थोरैकोमा त छिटो भ्याइन्छ नि त, भ्याएपछि नबस्ने के, अर्को ठाउँमा गइहाल्ने, त्यस्तो सिस्टम गराएको थियौँ क्या। अनि फेरि अब हिँड्ने, अब कोही हिँडेको हिँडे गर्ने, कोही हिँड्न नपाउने, कसैले खेतरा लगाउने गर्दाखेरि मिलेन त, चाँजोबाँजो मिलेन। अनि त्यसपछिबाट कसैले नलगाउने भन्ने गर्दाखेरि त्यहाँदेखि नमिलेर अनि त्यो पनि क्यान्सल गऱ्यौँ त, अब यसरी नहिँड्ने भनेर अनि डिसिजन गऱ्यौँ। अनि गरेर अचाल चाहिँ अब कसैले पारा अरिमा परिमा गरेर रोप्नुहुन्छ, धेरै जस्तोले त देशी चाहिँ लगाउनुहुन्छ। अब धेरै खेत छ नि त धेरैजनाको, अनि त्यही देशी लगाउनुहुन्छ के। देशीले अब एक दुई घन्टामै उत्तिखेरै रोपेर सकिदिन्छन्। अब उनीहरूलाई अब खाना पकाएर दिन नि परेन, आफै पकाएर दाल चामलहरू चाहिँ दिनपर्छ। दाल चामल कोही देशीहरूले त मासु माग्छन्, मासु दिनुहोस् भन्छन्, रक्सी छुट्टै चाहिन्छ, रक्सी दिनुहोस् भन्छन्। सबै चिज टकाइदिनुपर्छ के, दिनुपर्छ उनीहरूलाई, आफैले पकाएर खान्छन् के। अनि भ्याएभर पकाइदिनुहोस् भन्छन्। अब उस्तै नबोल्ने लाटो सोझोको घरमा त पकाइदिनुहोस्, हामीले त पकाउँदैनौँ भ्याउँदैनौँ भन्छन् के। एकचोटि म पनि परेको के, कति 16 जना, 16-17 जना भन्दा कति थियो हाम्रोमा सुरुमा रोप्दाखेरि 16 जना जति थियो होला सुरुमा रोप्दाखेरि। अनि यस्तो पानी परेको है, अनि त्यसपछि त देशीलाई बोलाएको खेत रोप्नलाई। अनि देशीले त हामीले त भ्याउँदैनौँ, हामी त पकाउँदैनौँ, हामी त जहाँ पनि पकाएर दिनुहुन्छ, पकाएर दिनुहोस् भन्दै भन्यो क्या। अनि होला त नि भनेर मैले पकाइदिएको, 16 जनालाई पकाइदिएको खाना। ओहो कति त्यो त हतार हुने कि एक्लैलाई त, अनि त्यस्तो गर्यो कि देशीले। अनि अर्कोचोटिबाट त अनि बोलाउँदा त अरूको घरमा त फेरि आफै बनाएर खाने रहेछन् नि त। अनि थाहा पायो नि त अर्काको घर त आफै बनाएर खान्छन् भन्ने, नबोल्नेको नजान्नेको घर त सब चिज माग्ने कि उनीहरूले पनि त्यस्तो ठग्ने के गरे, चुरोट दिनुहोस् गरे, मासु सबैले मासु दिन्छन्, तपाईँहरूले नि मासु दिनुहोस् गरे, अनि रक्सी छुट्टै माग्ने। त्यो अब सानो सानो चिज त केही भएन, मासुहरू त कहाँ 16-17 जना, कोही ठाउँमा त 20 जना 21 जना हुन्छन्, त्यत्रोलाई त मासु पुर्याउन कहाँ सकिन्छ? 1-2 किलोले मासु पुग्दैन त, 3-4 किलो मासु चाहियो। अनि त्यत्रो मासु त अनि त्यो पनि दिने, अनि तिनीहरूलाई काम गरेको पैसा नि दिनु पऱ्यो, सबै चिज त हामीले पुर्याउन सक्दैनौँ नि त। अनि नबोल्नेले त दिन्छन्, सबै दिन्छन्, अब बोल्न सक्नेले चाहिँ दिन्न भन्छन् र उनीहरूलाई अब जित्न सकियो भने हुन्छ हुन्छ नदिनुहोस् भन्छन्।
नआयो भने त सबै माग्छन् के। अब त्यस्तो कस्तो अर्कै खालको हुने के। अनि त्यही भएर अनि यता चाहिँ देशी नै लाउँछौँ रोप्नलाई। अनि छिटो पनि हुन्छ, गाह्रो पनि हुन्न, छिटो पनि हुन्छ। सब चिज त्यो देशीहरूले नै मलसल छरिदिने, रोप्ने सबै उनीहरूले नै गर्छन् के, त्यस्तो गर्छ। हिजो अस्ति पानी पनि नआएर कति अब खेतमा एउटा पानी पनि छैन, कुलोमा पनि छैन के पानी। अब कुलोमा नभएपछि अब यहाँ फेरि रोप्नलाई कुलोको पानी लाग्छ, कुलोमा पानी नै छैन। अब त्यो मेला गराउनलाई नि अब बिउ त भइसक्यो रोप्नलाई, मेला गराउनलाई पानी चाहिँ छैन। अब आकाशबाट अलि धेरै पानी आयो भने, अलिअलि मात्रै आएको छ अहिले, बेसरी दर्केर आयो भने त मेलो त धेरै बनाउनु हुन्थ्यो। के गर्नु साथीहरू, यस्तै छ त नि। हेलो भनिदेऊ यता, म सुन्दरी भनिदेऊ, म सुन्दरी, हेलो म सुन्दरी भनिदेऊ। अब दाना खाएर नि भ्यायो। अब म चाहिँ घाँस काट्न जानु पर्यो। यिनीहरूलाई अलिअलि भए पनि भोका छ, अलिअलि भए पनि घाँस काट्न पर्यो। अब नास्ता खाएपछि त अलिकति गमक्क पर्नै पर्यो है, गमक्कै परेर बस्नै पर्यो। अब एकछिनलाई नास्ता भयो नि त, नास्ता भयो गमक्कै पर्छ अझै। नक्कली कुरा सुनेछ, अझै गमक्कै परेर बस्छ, कस्तो नक्कली छ भने यो। हेलो भनिदेऊ, अझै कति नक्कल पार्छ मलाई। हस् त साथीहरू, भिडियो हेरेर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला है साथीहरू। ओके, बाई बाई, बाई भनिदेऊ, बाई।